कम्ती मुस्किलले ल्याएको, यसलाई कम्ती मुस्किल ल्याएको, यति दुःख भयो, यति दुःख भयो होइन। हरि मेहनत गरेर ल्याएको, हरि मेहनतको फल हो चाहिँ होइन। हेर मान्छे यस्तो खाएपछि त्यस्ता त्यस्ता ढिक त कति फङ्गाले त कति फङ्गाले के। अब नचोरी सुगा होइन, अब खानै पर्यो होइन। तेल होइन, यति मासु यत्रो भयो कि यार, मस्ती नसोचेको भन्दा धेरै मासु भयो कि, लगभग 1-1.5 किलोको होला भन्ने सोचेको, तर 2 किलोको जस्तै हो कि लास्टै गरौँ। सो हेलो अनि नमस्ते मेरो प्यारो प्यारो ह्यान्डसम ह्यान्डसम दाजुभाइ तथा दिदीबहिनीहरू सबजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदमै दुई भाइ बवाल छौँ, ठिक फिट अनि फाइन छौँ होइन। त्यही कुरा कारण चाहिँ यहाँ चाहिँ यसलाई बवाल तरिकाले उठाइदिएको, हिजो यिनीहरूलाई अघि नै उठाएको होइन। यो चाहिँ नेक्स्ट भिडियो हो, उठाएको चाहिँ अर्को भिडियोमा छ, यदि नयाँ हुनुहुन्छ भने गएर हेर्नु होला। आज एउटा कुखुरा चोर्यो अनि भोलि बिहान के चोरिन्छ थाहा छैन, उस्तो पऱ्यो पाठै चोरिन्छ होला उस्तो पऱ्यो होइन। जिन्दगीमा के छ र, के मरिलानु के छ र होइन। जिन्दगीमा हामी ठुलै घना जङ्गलमा छौँ के। तर गाउँमा अहिलेसम्म हल्ला मच्चेन यताउति, तर चाहिँ जे पनि हुनसक्छ, घरमै आउँछ जस्तो लागिरह। तर त्यो घरमा आउनुभन्दा पहिला चाहिँ सखाम गर्नुपर्ने हुन्छ। त्यही भएर हामी यस्तो जङ्गलमा आइरहेछौँ के, यस्तो जङ्गलमा। अब नचोरी सुगा होइन, अब खानै पर्यो होइन। भोक लागिरहेको छ हामीले, फेरि बिहान फेरि केही खाएको छैनौँ, घरै गएको छैनौँ हामी बिहानदेखि चाहिँ। अनि चाहिँ छिटछिट बनाएर यसलाई खतरा बनाएर खानुपर्ने हुन्छ होइन। लगभग 2 किलोको रहेछ के, 2 किलोको माल। यसलाई चाहिँ हामीले टक्लाएर भुतलाई यता तुई गरेर, तर हामीले खासमा पोलेर खाने भन्ने कुरो कान थियो, तर पोलेर फेरि यत्रो मासु किन खेर जाने होइन। पोलेर त त्यति मजा आउँदैन, स्वाद कहाँ हराउँछ हराउँछ नि त, लोकल कुरो हो नि त लोकल, अनि कहाँ हराउँछ हराउँछ नि त पोलेर। त्यसपछि त्यसलाई राम्रोसँग भुटेर खाऊँ न त, अब यस्तो मिहिनेत गरेर चोरेर होइन, खाना राम्रै मिहिनेत गरेर राम्रै स्पेसल बनाएर खाऊँ न त भन्ने प्लानिङले चाहिँ टक्लाएर यसको भुत्ला सुत्ला पानी तताएर भुत्ला सुत्ला खुल्केर अब चाहिँ चट्ट काटेर खतरा स्पेसल बनाएर खानेवाला छौँ कि, खतरा बवाल चोरीको माल खान पऱ्यो होइन। त्यो कुरा चाहिँ उता मन्टु पोल्दैछ, अब यता चाहिँ मैले यो बनाउँछु टक्क लाएर। टक्कै यो रेडी हुन लागिसक्यो, खरिन लागिसक्यो तेल होइन। यति मासु यत्रो भयो कि यार, मस्ती नसोचेको भन्दा धेरै मासु भयो कि, लगभग 1-1.5 किलोको होला भन्ने सोचेको, तर 2 किलोको जस्तै हो कि लास्टै गरौँ चाहिँ। तर यहाँ चाहिँ दुईवटा लेग पिस छ होइन, सिँगी सिँगी होइन, यस्तै पकाइने क्या हामीले चाहिँ दुईजनालाई खतरा बवाल तरिकाले खानेवाला छौँ। अनि यहाँ प्याज स्याज रेडी भइसक्यो, हालिदिउँ के हो कसो खोर्यो होइन, चस्स पायो कि।
हातले हाल, त्यो बिस्तारै नहाले फेरि यहाँ देख्यो होला नि।
टाढो चलाउनु खोइ त्यहाँ हेर त, त्यहाँ झोला हेर त, त्यही झोला खाँदै ठोक्दै त्यसलाई पनि रुन्काए।
ओ डा खै
सब सामान ल्याएर आइसक्यो हामीले चाहिँ घरबाट लुकिएर सब चोरेर।
तेरो डाडु यहीँ हो, तेरो डाडु यहीँ हो।
त्यहाँ ठुलो डाँडो हो कि, त्यहाँ ठुलो डाँडो छ कस्तो र ढङ्गसित हेर्ने गर्न। यो चम्चाले चलाउनु नि अनि आफू खोर्रेकै छैन त। मासु यस्तो होइन, एक घन्टा लेग पिस हालौँला नि त।
एउटा लेग पिसमा हाल्ने
बिहानदेखि केही खाएन, दह्रो मेहनत गरिरहेको थियो, अनि लास्टै भोक लाग्यो नि त। अनि
हुन्छ त्यति भए।
चाहिँ चस्स लाएर मासु हाल्ने बेला भइसक्यो, हुन लागिसक्यो होइन। तर मासु अटाउँछ कि नै यार, सानो हो यति धेरै हो मासु, गाह्रो छ, अटाउनु पनि सक्छ नअटाउनु पनि सक्छ, तर ठिक छ जनतन अटाउनु पर्ने हुन्छ हामीले चाहिँ होइन।
Oh yeah, oh yeah, oh yeah,
त्यही यो कुराकानी चाहिँ अब चाहिँ हामीले मासु हालिन्छ, मासु
yeah, oh yeah, oh yeah. उयो न्याउरा त फाले होइन।
आउला नि फेरि हो र, फालौँ, त्यसलाई त फाल्नुपर्छ यार, त्यस्तो गर्नुहुन्न साथी, त्यस्तो गर्नुहुन्न।
यसलाई लास्टमा हालौँ ल।
ओके छ त, आजको दिनमा मासु खाइन्छ ओ गाइजहरू। ठिक छ, यसलाई लेकलाई टक्लाएर हालिन्छ होइन, तर अटाउन्न के हो यो पनि यहाँ,
खोइ
अटाउन्न त के हो र यस्तो अटाउँछ तेरोमा?
ल ल।
खोइ अटायो क्या, चस्स गरेन नि यार, छ्या गल्ती गरेर
ओ यार, यसलाई बिचमा यसरी काट्न पर्ने गल्ती गरियो यार, गल्ती गरियो यार। यसलाई यहाँबाट यसरी काट्न पर्ने गल्ती गरियो यार।
अनि यार त्यो पाक्दैन जस्तो लाग्यो मलाई फेरि।
अरे पकाउँला केही छैन,
त्यसले छैन हौ, कहाँ चोरी कि।
पर्दैन मुला साग।
यहाँ मासु यत्रो हो कि
ओए के हो यो, एक त ढल्किन खोज्छ।
हो मासु।
हाल मासु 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 हाल खुट्टा छोडेर मासु हाल मासु हाल।
अब कहाँबाट यार त्यत्रो मासु त्यही माथि यो त भएन अलि यार। हो मासु डह्रो खान्छ
ओ यिन के हुन्छ? अन्डा होला।
अन्डा हो नि मासु त त्यसलाई नहाले, त्यसलाई नहाले नहाले।
ओए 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 ओए।
मासु आम्बो यत्रो भयो त मासु त।
ओके अल राइट गाइस, ए त्यति धेरै त
दुईजनाले मात्र धरो खाने भयो आज, धोबी खाने भयो, धोबी खाने भयो क्या आज मासु चाहिँ होइन। टक्क एक करे भयो क्या। हामीले थोरै थोरै सानो सानो होला भनेको त कहाँ ठुलै रहेछ कि हात पर्यो नि त, ठुल्ठुलो पनि त्यहाँ कति थियो थाहा भयो नि त, मस्तै त्यहाँ कुखुरा चाहिँ होइन। तर जौनो हात पऱ्यो त्यही उठाइयो कि, अरू मस्तै पनि भाले छन् जस्तो लाग्थ्यो, तर जौनो हात पऱ्यो त्यही।
ओए चलाउने के केटा,
ऊ त डाउट हुन्न नि त, अनि धेरै ठुलो पनि अब सकिन्न नि त, सानो पनि अब पुग्दैन, त्यही ठिक ठिकै ल्याइएछ त्यही कुराकानी चाहिँ। तर थाहा नपाउने कसैले पनि यार, तर थाहा पाउँछन् भने यस्तो ठाउँमा आयौँ कि यस्तो ठाउँमा आयो भने कसैले देख्दैन, कसम कसैले देख्दैन कि यो ठाउँ चाहिँ यस्तो बवाल छ होइन। यहाँ चाहिँ कोही आउँदैन यहाँ यस्तो जङ्गलमा चाहिँ। यहाँ देखे पराहन घर चाहिँ, तर सेलले लग्यो कि भनेर खोज्दै आउन पनि सक्छन् हेर केटा, अलिकति होस गर्नुपर्छ। यिनी भुत्ला सुत्ला सब गाड्नुपर्छ होइन, नाम निशान केही पनि राख्नुहुन्न। त्यही कुराकानी चाहिँ अब छिटो पकाएर अब दह्रो खानुपर्छ, त्यही लास्टै भोक लागिरहेको यार।
म पानी लिएर आउँछु कि त।
आम्बो लोकल कुरो, लोकल प्योर भाले नि त खत्रै, कति गाह्रो भयो यसले लिन। अनि ज्यानको बाजी राखेर ल्याएको, ज्यानको बाजी राखेर कम्ती मुस्किलले ल्याएको, यसलाई कम्ती मुस्किल ल्याएको, यति दुःख भयो, यति दुःख भयो होइन। हरि मिहिनेत गरेर ल्याएको, हरि मिहिनेतको फल हो यो चाहिँ होइन। अब के गर्ने अब यतिको गर्न लागि चाहिँ त्यति त मिहिनेत त गर्नै पऱ्यो, त्यति मिहिनेत त गर्नै पऱ्यो नि त। अनि कहाँबाट यसरी खान पाइन्छ त नि? अनि त्यति मिहिनेत नगरेसम्म कहाँबाट खान पाइन्छ? हरि दुःख गरेको फेरि त्यस्तो कुराकानी, हामीले पनि दुःख गरेको, पालिने मात्र होइन। तर यसरी किन चोर्यो, यसरी किन यस्तो कति धेरैले यस्तो नराम्रो कमेन्ट गर्छन् जस्तो लागिरहेको छ होइन। कति धेरै नराम्रो कमेन्ट गरिसक्नु भयो होला उस्तै परे, तर पनि ठिक छ, गर्नुहोस् के गर्नुहोस्, केही छैन। तर होइन हामीलाई पनि थाहा छ होइन, यस्तो यस्तो गर्नुहुन्न, अर्काले पालेर दुःख गरेको यसरी खाइदिनुहुन्न, यस्तो यस्तो गर्न हुन्न, सब कुरा थाहा, सब कुरा थाहा छ कि थाहा नभएको होइन, सब कुरा थाहा छ। हाम्रो नपढेको अनपढ पनि होइन, पढेको दिमाग ठिक ठाउँमा छ, पागल पनि होइन, केही पनि होइन, हामी ठिकठाक छौँ, ठिकठाक छौँ, हामी एकदमै ठिकठाक बिन्दास छौँ। तर यस्तरी चोर्दै हिँड्नुको एउटा कारण, एउटा रहस्य छ क्या, ठुलो रहस्य छ, हाम्रो उद्देश्य छ, खतरा उद्देश्य छ होइन। त्यो उद्देश्य भर्खर भन्दिनँ म, एक दिन भन्छु, खतरा तरिकाले भन्नेवाला छु होइन। तर खतरा उद्देश्य छ, त्यो उद्देश्य पुरा भयो भने चाहिँ म भनिहाल्छु तपाईँलाई, चिन्ता नगर्नुहोस् होइन। हामीलाई पनि थाहा छ नि त, हामीलाई पनि थाहा छ, एउटा ठुलै कारण छ कि यसको चाहिँ, ठुलै कारण छ, ठुलै रहस्य छ। लास्टै रिस उठ्यो मलाई चाहिँ, ठुलै रहस्य छ होइन। ढुक्क हुनुहोस्, जब मेरो त्यो के भन्छ त्यो उद्देश्य पुरा हुन्छ नि तब म भन्छु कि ढुक्क हुनुहोस् न। अहिले इन्जोय गर्नु, इन्जोय लिनुहोस्, इन्जोय लिनुहोस्, अहिले मजाले इन्जोय, मजाले इन्जोय लिनुहोस्, हेरेर इन्जोय लिनुहोस्, हेरेर इन्जोय लिनुहोस्। साथसाथै पानी लिन गइरहेको छ, त्यही कुराकानी चाहिँ। हामी चाहिँ करिब लगभग आधी घन्टा लगभग 45 मिनट चाहिँ दह्रो तरिकाले पकाएको, दह्रो तरिकाले पकाइयो होइन। किनभने यो लोकल कुखुरा हो नि त, अलिकति पाक्न पनि अलिकति टाइम पनि लाग्छ, प्लस अनि ठुल्ठुला लेग पिस हामीले सिँगै हालिदियो, हामीले दुइटा लेग पिस सिँगै हालिदिएको, त्यसपछि अलिकति टाइम लाग्छ भनेर हुन्छ, अलिकति टाइम लाग्छ भनेर चाहिँ हामीले दह्रो 45 मिनट चाहिँ दह्रो तरिकाले पकायो।
नुन चाख्छ केटा,
तर ढाक्नु नभएर चाहिँ होइन, तर यो प्लेट ढाक्दा यसरी ढाकेको थियो, तर यहाँ जल्दियो, घर मार्छन्। तर पनि केही छैन, अब एकैछिन पाक्यो भने चाहिँ ठिकै छ, पाकेन भने चाहिँ चोक्टा अरू सानो सानो चोक्टा पाक्यो नि त, अनि चोक्टा चोक्टा खाइन्छ। तर यो ठुलो नपाके भए त्यहीँ पकाइन्छ भन्ने प्लानिङ गरेर अब एकछिनपछि चाहिँ टक्कलाई निकालिन्छ।
निकाल्ने हो कि भयो?
निकाल्ने, निकालौँ नि त खै।
अँ
खै यार त्यसको यार त कति ठुलो हो त्यो
तान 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 उता राख, धेरै हल्ला नगर्ने राख। एउटा खुट्टो झिक, खुट्टो झिक्न।
खुट्टो कता छ? ओके त
अब यहाँ अन्डा खाने कि अरू भन्दा नि कहाँ भन्ने कुरो हो,
कति ठुलो गयो त्यहाँ लेक, त्यहाँ अलिकति होस गर्थेँ, अलिकति अझ सानो हाल के, अझ सानो हाल के, सानो हाल अहिले पुरै अहिले एकैचोटि हाल्छ नि थाहा हुन्छ अहिले।
त्यस्तो नगर के साथी यार। लाताला अन्डा
त्यस्तरी नहाल्न, गम गम हाल्न भाइ।
तैँले हाल्ला, हाल। कस्तो हुने रहेछ यो?
बल्ल दुईवटा हेर कति धेरै घुवा हेर्न, कति खानेस् र यहाँ हेर कति हो थाहा हुन्छ यहाँ कति ठुल्ठुला चोक्टा हेर न, कसको ठुल्ठुलो, कति ठुल्ठुला चोक्टा खान आम्बो।
कसको धेरै खायो भने त हेर्नु न गाइज। ए यार त्यस्ता कुरा छोड के यार, जा छोड आइज।
तर पनि केही छैन, तर कहाँ बसेर खाने भन्ने कुरो कहानी हो कि यहाँ चाहिँ।
कहाँ बस्ने कुरो हो के, कहाँ बसेर खाने कुरो गर्ने हो कि यहाँ?
चेस चेस चेस, चोरीको माल, चोरी माल, चोरी माल, चोरी माल।
ओ चोरीको माल, चोरीको माल, चोरीको माल।
आजको दिनमा
ओ तेरिका हरि गर्मी हुन्छ है।
सुरु चाहिँ कहाँबाट गऱ्यौँ भनिरहेको त्यो लास्टमा खानुपर्छ यसलाई चाहिँ।
ए मलाई ऊ पोटा कलेज दुईवटा भए दिएछ त्यहाँ है, दिएछ दाइ है।
दिउँला दिउँला त्यो भयो।
यसको हड्डीलाई खतम फुतम खान सकिन्न कि ब्रोइलर जस्तो।
खानुभयो? खानु? आ आ आ खानुभयो? ए खाइसक्नु भएछ। अनि मेहनतको फल साँच्चैकै मिठो हुने रहेछ क्या, बल्ल थाहा भयो मलाई। तर यति धेरै मेहनत गरेँ, यति धेरै मेहनत गरेँ होइन, ठिक छ। यतिको मेहनत गरेपछि त यतिको त हुनु पऱ्यो नि त होइन। प्योर लोकल हो नि त यो फेरि। मजा आयो, मजा आयो नि। तर कति धेरै सराप्नु भयो जस्तो लाग्यो मलाई। कति धेरै सरापेको र किन सराप्नु भयो यस्तरी? खाना दिनु, राम्रोसँग खाना दिनुहोस्। अर्काले दुःख गरेको खा भन्नु होला नि होइन, नसराप्नु न हो। के विधि यस्तो भयो? नसराप्नु, अब त नसराप्नु भयो। के जेसुकै गर भन्नु न। अनि खाइसकेपछि यस्तो पकाइसकेपछि त खाना दिनुहोस् न त होइन, ढङ्गसित खाना दिनु न। अन्डा दुःख
यहाँ हड्डी बिजोया किन त्यसो गरेस् त फेरि?
डायमन्ड भन्छ कि यसलाई चाहिँ।
आधी आधी खाऊँ न दाइ।
त्यो कुरा चाहिँ अब चाहिँ यो चाहिँ अहिलेसम्म चोरेको मध्ये सबैभन्दा ठुलो माल हो होइन, खतरा चिज हो कि अहिलेसम्म चोरेको, मतलब ठुलो माल हात परेको भनेको यही हो, भाले हो होइन। यहाँभन्दा तल त त्यस्तो अहिले त्यस्तो ठुल्ठुला चिज चाहिँ परेन नि, तर बहुत रिक्सी काम हो यो, बहुत रिक्सी होइन। उस्तोबाट यो केस हाल्यो भने लाग्छ क्या त्यस्तो, त्यही भएर अलिकति ख्याल गर्नुपर्ने हुन्छ। अनि तर अलि पछि चाहिँ योभन्दा पनि खतरा फेरि बब्बाल बब्बाल हात पार्न सकिन्छ फेरि त्यस्तो। अनि बिस्तारै बिस्तारै सानो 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 गर्दै यहाँसम्म पुग्यो होइन।
उहाँको साथ सपोर्ट भयो।
तपाईँहरूको साथ सपोर्ट भयो भने चाहिँ हामी बब्बाल के धबी धबी बब्बाल माल उठाइन्छौँ त्यस्तो कुरा नि।
हामी के केपी बाला नि उडाउँछौँ हामीले।
त्यो कुरा नगर त्यस्ता बुढा बा,
बुढा हाँसो मजाक गरेको, बाल त थोर्छन् नि फेरि।
त्यो कुरा नि देखा जाएगा। त्यो चोर्ने बेला कस्तरी भाग्यो, कस्तरी भाग्यो, कस्तरी भाग्न सकेको, कस्तरी फङ्गाल्न सकेको भन्नुभएको थियो नि त। त्यसको रहस्य चाहिँ यस्तो हो, आज बुझ्नु होला नि त। त्यसको रहस्य चाहिँ यस्तो थियो कि यस्तो खाएपछि त्यस्ता त्यस्ता ढिक त कति फङ्गाल्यो, कति फङ्गाल्यो फङ्गाल्यो के। यो त बल्ल देखाएको मात्रै, योभन्दा पहिला त कति यस्ता त कति फाँक हान्ने हान्ने त्यस्तो गरेर हान्ने। त्यही भएर त्यस्ता त्यस्ता ढिक जाब त्यस्ता त्यस्ता पार त हामी केही जस्तो लाग्दैन, केही जस्तो लाग्दैन कि। आर्मी आए पनि गोली आए पनि त्यस्तो गरेर चाहिँ। अब चाहिँ ल्याम्मा ल्याम्मा पार्नुपर्छ। म पार्छु है, म पार्छु है ल्याम्मा।
हुन्छ।
अनि रसी चाहिँ यस्तो हो कि, रसी यस्तो पाक्न चाहिँ दह्रो तरिकाले पाकेर रहेछ, दह्रो तरिकाले धोबी पाकेको। चोरीको माल हो नि त, चोरीको माल।
टक्क लाएर हड्डी पसली केही बाँकी रहेन के, केही बाँकी रहेन, खलास भयो भाले। भेज के त
छ एउटा।
धरो तरिकाले खायो एक वर्ष पुग्छ अरे यति भएपछि। तर मासु तिनी यस्तो कोपार चाहिँ यहाँ कति अड्क्यो, प्रत्येक ठाउँमा अड्क्यो क्या, यस्तो कति अड्क्यो अड्क्यो कति अड्क्यो अड्क्यो मासु त कसरी निकाल्ने, पुरै भरिराख्यो दाँतभरि। आम्बो के विधि खाएको त्यसरी, किन खाएको त्यसरी, अर्का माल किन हो त्यसरी खाने, त्यसरी खानु भएन नि ल। अबदेखि नखाउ ल ल भनेर कमेन्ट गर्नु न, किन त्यति साह्रो गाली गरेको, त्यति साह्रो किन लेखेको, सम्झाउनुहोस् न बुझाउनुहोस् न, हाम्रो सम्झाउनु बुझाउनु नभएर हो कि हामी यस्तो गरेको। तर यहाँ नास्ते दाँतभित्र यस्तो पसो केटो अगायो दह्रो तरिकाले अगायो, धबी अगाएको धबी हाड चाँदी अझै तागत आयो। कतिको बल आयो, बल आयो, कतिको बल आयो भन भन, उखाल्दे यसलाई, उखाल्दे उखाल्दे, यत्रो आएपछि त अनि उखाल्न परेन नि।
ढालिम ढालिम ढालिम
त्यस्तो कुरा अब हामी चाहिँ सब यहाँ क्लियर गराउँछ। म केही यताउति यहाँ निशान राख्ने भने फेरि खलास हुनु, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ नि त। त्यही भएर चाहिँ यहाँको हामीले लोकेसन चाहिँ भन्दैनौँ है, लोकेसन चाहिँ भन्दैनौँ, लोकेसन भन्दैनौँ, अलिकति गाह्रो हुन्छ हामीलाई। त्यही भएर हामीले चाहिँ अब यहाँ केही पनि बाँकी रहेन, हड्डी सड्डी सब एकातिर फालेर अनि फेरि यो केही पनि यहाँ जस्ता तस्तै गराइन्छ, हामी जस्ता तस्तै गराइन्छ। त्यसपछि टु निस्किनु पर्ने हुन्छ। हामी कहाँ गएर खाएर आइयो आइयो के, कसैलाई अत्तो पत्तो छैन, बाटो देख्यो भने त बर्बाद हुन्छ नि त। त्यहाँबाट अलिकति रिस्क पनि त हो नि त। अब गाउँमा आइसक्यो, अब गाउँमा चाहिँ अब यताउति हल्ला अब के छ यताउति बुझ्नु पऱ्यो नि त। फेरि धोबी अब थाहा पायो कि हामीले चाहिँ लग्यो भन्ने थाहा पायो भने त फेरि सिधै बुढा जान्छन् होला, केस हाल्न जान्छ जस्तो लागिरहेको होइन।
त्यो धुरी बाबा
तर पनि ठिकै छ। अब बुढाले अब हामीले जो चोरेको भन्ने यताउति थाहा पायो भने बरु सहमति भएर होइन, बैठक सोचेर के के बसेर बरु पैसा सैसा दिउँला नि त होइन, के छ र लास्टमा त्यही गरौँला नि त। अब बुढाले अब थाहा पायो भने ठिकै छ, थाहा नपायो भए त अब फाल्ने हामीले होइन, सेलले लग्यो, सेलले लग्यो, हामीले कहाँ लग्यो यहाँनिर, सेयर सेलले लग्यो भन्छन् क्या, सेयर सेलले लग्यो भन्छ नि होइन।
आए हेन गर्मी हो
कसैको हिम्मत हुनु पर्ने त त्यसरी चोर्नलाई त।
यस्तो हावा चल्यो तर हाम्रो शरीरमा परेन यार।
अँ त्यो होइन,
के हो कुरो गरेको?
किन त नि यस्तो गर्मी यार लास्ट यार, यहाँ त गर्मी हुने ठाउँ होइन, किन आज यस्तो गर्मी भयो र हामीलाई? बिहान फेरि जाडो थियो, लास्टै जाडो थियो, भर्खर भर्खरबाट यस्तो गर्मी भयो, पसिना आउनु लाग्यो जस्तो भइरहेछ।
भाले खाएर जस्तो लाग्यो मलाई, भाले खाएर जस्तो लाग्यो।
भाले खाएर ए हैट कहाँ अब त होइन कि सक्यो।
यस्तो के भाले कुरो कुरै नगर के सक्को।
हामी त माथि यस्तो डुल्न गएको थियो, बाँदर साँदर हेऱ्यो यस्तो, अब चाहिँ घरतिर गइन्छ। अनि बिहानदेखि केही खाएनौँ हामीले, खानै खाएनौँ। अनि अब घरतिर गएर अब के के खाइन्छ,
अब हामीले भातै खाएनौँ, हामीले भातै खाएनौँ। अब घर गएर दाल भात खाने हो।
दाल भात खाइन्छ। अब
अचार छ, अचार नि छ हाम्रो
लास्ट दह्रो काम गरेर आयो, दह्रो मिहिनेत गरेर आइयो होइन, दह्रो काम गरेर आयो नि त। अब काम गरेपछि त घर गएर खाना पऱ्यो, लास्टै भोक लागिरहेको थियो यो कुराकानी।
पऱ्यो नि।
हामी चाहिँ घरमा आएर यताउति दायाँ बायाँ सब काम भ्याएर, यताउति सब काम भ्याएर घाँस दाउरा गरेर प्रायः खतरा काम गरेर अनि फेरि भर्खर भर्खर पानी आउनु लाग्यो, तर बिदा भयो क्या, पानी आएन, आउनु आउनु जस्तो कुरा गरिरहेको थियो तर आएन। अनि फेरि खाली थियौँ त, खाली समयमा यसो जाऊँ न त खेल्न भनेर चाहिँ ब्याडमिन्टन खेल्न जान लागेको होइन।
हमारो बेलुकी यहाँ सधैँ खेलौँ है।
ओके छ त, बिहान अलिकति टाइम हुन्न, तर बेलुकीमा चाहिँ टक्क यो चाहिँ टक्क 55 सयको कि 55 तभी खेल्नुपर्छ। त्यही कुराकानी। So guys, thank you for watching this video. Please don't forget like, subscribe, touch the bell icon. आजको भिडियो जान्छु, बाई।